बुटवल कालिका कलेजमा टिचर्स स्टाफ र नन टिचर्स स्टाफ बीच मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता सम्पन्न भएको छ। क्रिकेट खेललाई प्रवर्धन गर्ने उद्देश्यका साथ बुटवल कालिका कलेजको 12औं वार्षिक उत्सवको अवसरमा प्रतियोगिता आयोजना गरिएको हो। एक्स्ट्राटेक ओभेल क्रिकेट मैदानमा आइतबार भएको प्रतियोगिताको उपाधि टिचर्स स्टाफ टिम 47 रनले विजय भएका छन्। टस जितेर नन टिचर स्टाफ समूहले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रेको टिचर्स स्टाफले निर्धारित 16 ओभरको खेलमा 5 विकेटको नोक्सानीमा 99 रन बनाए। टिचरका विष्णु नेउपानेले 50 रन तथा निर्मल अर्यालले 12 रनको योगदान दिए। मध्यम लक्ष्य पछ्याएको नन टिचरको समूह 11 ओभरमा केवल 52 रनमा समेटियो। कम स्कोरमा रोक्न टिचरका प्रभात पौडेलले 4 विकेट लिए। नन टिचर्सका रामचरित्र चौधरीले 30 रन बनाउनुका साथै 2 विकेट लिए भने सूर्य दर्लामीले 14 रन बनाए। कालिका कलेजको 12औं वार्षिक उत्सवको अवसरमा सप्ताहव्यापी कार्यक्रम आइतबार छात्र छात्रा डोरी तान प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताको छात्रतर्फ बीबीएस प्रथम वर्षको समूहले उपाधि चुमेको छ। यसैगरी बीबीएस प्रथम वर्षको समूह दोस्रो तथा बीसीए सातौं सेमिस्टरको समूह तेस्रो भएको छ। प्रतियोगितामा छात्रतर्फ बीबीएस दोस्रो वर्षका समूह प्रथम, बीबीएस तेस्रो वर्षको समूह दोस्रो तथा बीएड प्रथम वर्षको समूह तेस्रो भएको छ। बुटवल टुडे टिभीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।